यो चाहिँ मौरी आफै आएको हो, यसरी आउँछ हेर्नुहोस्। हामीले चाहिँ ओह्रालोमा राख्छौँ मौरी, अनि त्यसपछि आफै डुलेर आउँछ मौरी। हेर्नुहोस्, यो मौरी आएको हो, हेर्नुहोस् यसरी आउँछ यो डुलमा। यसलाई चाहिँ काठे घार भनिन्छ है, काठे घार। जस आधुनिक घार चाहिँ अब जस हामीले बनाउन नै आउँदैन, सरकारले पनि दिएको छैन। र म चाहिँ अहिले ब्याचलर लेभलमा पढ्दैछु, तर पनि मेरो मनमा चाहिँ छ यस्तै मौरीहरू प्लान गरेर चाहिँ भविष्य बनाऊ र अब व्यवसाय नै गरेर विदेश जानुभन्दा बरु नेपालमा बसेर केही गरौँ भन्ने एउटा हेतुले काम अघि बढाइरहेको छु। लगभग मैले 50-60 ढुँड जति त यस्तै काठे ढुँड छ, तर यसबाट खासै आम्दानी नभएको कारणले गर्दा चाहिँ मैले आधुनिक हार चाहिँ खोजिरहेको छु। हेर्दै जाउँ, अब पछि अब आधुनिक हार नै भेटिआयो भने म चाहिँ आधुनिक हारद्वारा चाहिँ काम गर्छु र लाग्छ पछि चाहिँ अलि फाइदा पनि हुन्छ आधुनिक हारबाट हामीलाई भन्ने गरेको छु। तर मैले ट्रेनिङ चाहिँ लिएको छैन र ट्रेनिङ सेन्टरमा गएर बुझ्नेछु। र यो सब डुँडहरू हेर्नुहोस्, यो सब डुँडहरू हो, यसरी राख्नुपर्छ र यसरी राखिसकेपछि चाहिँ मौरी आफै आउँछ। तपाईँको यो काठे डुरमा चाहिँ हामीले खोजिरहनु पर्दैन। हेर्नुहोस्, सुन्दर रमणीय ठाउँ पनि छ यहाँनिर। यहाँनिर एकदम मौरीको लागि एकदम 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 राम्रो छ। यहाँ मौरी बसिरहेको छ क्यामेरामा है, त्यही भएर अलि मधुरो मधुरो देखि पनि रहेको छ। हेर्नुहोस्, एकदम सुन्दर ठाउँ हो यो, सुन्दर बस्ती। जब यहाँबाट चाहिँ मौरीहरू लगेर तल घरमा लगिन्छ, लगभग 5 मिनटको जति बाटो छ तल घरमा पुग्नलाई यहाँबाट। यही हो घर, हेर्नुहोस् यति रमाइलो अनि सुन्दर ठाउँ छ यहाँनिर, जुन यसलाई चाहिँ दोलखाको खारे भनिन्छ। हेर्नुहोस्, यो सुरी डाँडा भनिन्छ पल्लो छेउमा देख्ने, अनि यो चङ्खु डाँडा भनिन्छ र यतापट्टिको यो मार्बु डाँडा भनिन्छ। यो तल तामाकोशी नदी हेर्नुहोस् सरर बगिरहेको छ। यहाँबाट धेरै विद्युतहरू उत्पादन भइरहेको छ। हेर्नुहोस् ल, हेर्नुहोस्, अहिले चाहिँ यो मौरी यसरी बसिरहेको छ। हेर्दा हेर्दै धेरै भइसकेको छ मौरी। पछिसम्म यसमा म निरन्तरता लाग्नेछु पनि भन्न चाहन्छु। नेपाल सरकारले चाहिँ जस अनुदान दियो भने यसमा काम गर्ने ठुलो सोख छ मेरो। हेर्दै जाउँ के हुन्छ पछिसम्म।